आसन्न प्रतिनिधि सभा चुनावको समानुपातिकतर्फ 85 जना उम्मेद्वारबाट नाम फिर्ता। हिमालयमा हिउँको मात्रा तीव्र रूपमा घट्दै 2 अर्ब मानिसको जलस्रोतमा खतरा। माघ 1 गतेदेखि 5 लाख भन्दा बढीको नगद कारोबार गर्न नपाइने। आसन्न राष्ट्रिय सभा निर्वाचनको लागि लुम्बिनीका उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गरियो। थारू संस्कृतिको संरक्षण र सम्वर्धनको लागि पुस्तान्तरण आवश्यक रहेको सरोकारवालाको तर्क। प्युठानका 3 जना अग्रज साहित्यकारलाई लुम्बिनी वाङ्मयको सम्मान। र साफ फुटसल च्याम्पियनसिपको महिलातर्फ आज नेपालले श्रीलङ्कासँग खेल्दै। इरानमा चलिरहेको सरकार विरोधी आन्दोलनका कारण जनजीवन कष्टकर। नमस्कार। समुदायका लागि सञ्चार र विकास संस्थाद्वारा सञ्चालित सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहजले सन्धिखर्कमा तयार पारेको बिहान 7 बजेको अर्घाखाँची हालचालमा स्वागत छ। हालचालसँगै छु म गोपाल भट्टराई। हालचालमा खबरको सिलसिला सुरु गरौँ स्थानीय खबरका प्रसङ्गहरूबाट। राष्ट्रिय दलित पत्रकार संघ लुम्बिनी प्रदेशको 7औं स्थापना दिवस अर्घाखाँचीमा अन्तर्संवाद गरी मनाइएको छ। दलित पत्रकार संघ लुम्बिनीले छैठौं वर्ष पूरा गरी हिजोबाट सातौं वर्षमा प्रवेश गरेको अवसरमा दलित अधिकारको व्यवस्था र कार्यान्वयनको अवस्था विषयक अन्तर्संवाद गरिएको हो। दलित पत्रकार संघका केन्द्रीय सदस्य राधा नेपालीले कार्यपत्र प्रस्तुत गर्दै नेपालको सन्दर्भमा पहिलो सूचनाको वाहक नै दलित भएको बताउनु भएको छ। हाँक्का हाल्ने, दमाहा पिट्ने जस्ता कार्यबाट सूचना प्रवाह गर्ने युगमा दलितले नै संचारको पहरेदारी गरेको उहाँको दावी छ। कार्यक्रममा बोल्दै सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कृष्णप्रसाद श्रेष्ठले दलितका अधिकार कार्यान्वयनको निम्ति आफू र आफ्नो टिम प्रतिबद्ध रहेको बताउनुभयो। संविधानका सबै कानूनलाई हरेक तौरबाट शिरोधार्य गर्ने उहाँको वचन छ। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी तोयनारायण सुवेदी, संयुक्त दलित अधिकार सञ्जाल अर्घाखाँचीका संयोजक विष्णु परियार लगायतले बोल्नुभएको थियो। नेपालको सामाजिक रूपान्तरणका लागि पत्रकार तथा सञ्चार जगतको नेतृत्वदायी भूमिका रहेको उहाँहरूको भनाइ छ। संविधान सहितका दस्तावेजमा दलित तथा मानवाधिकारका व्यवस्था राम्रो भए पनि कार्यान्वयनमा देखिएको छिद्रतालाई सबै मिलेर निराकरण गर्नुपर्नेमा उहाँहरूको जोड छ। विक्रम नेपालीको सञ्चालनमा सम्पन्न कार्यक्रममा बोल्दै राष्ट्रिय दलित पत्रकार संघ नेपालका लुम्बिनी प्रदेश सचिव अनिल नेपालीले दलित समुदायको मुद्दालाई मूल प्रवाहमा ल्याउन र नेपाली सञ्चार माध्यमलाई समावेशी बनाउन संघको स्थापना भएको बताउनुभयो। दलित समुदायका पत्रकारहरूको पेसागत हितको लागि संघको भूमिका सकारात्मक रहेको कार्यक्रमका सहभागीले बताएका छन्। सो अवसरमा जिल्लामा कलम र आवाजको माध्यमबाट समाज रूपान्तरणमा भूमिका खेल्ने विभिन्न पत्रकारहरूलाई सम्मान समेत गरिएको आयोजकले जानकारी दिएको छ। बुद्धले आफ्नो जीवनको 29 वर्ष बिताएको ठाउँ प्राचीन तिलौराकोटमा वार्षिक 1 लाख बढीको हाराहारीमा पर्यटक पुग्ने गरेको देखियो। तर त्यहाँ नजिकै रहेको कपिलवस्तु सङ्ग्रहालयमा भने न्यून मात्रामा पर्यटक पुगेका छन्। गत आर्थिक वर्षमा तिलौराकोटमा स्वदेशी तथा विदेशी गरी 1,07,958 जना पर्यटकले भ्रमण गरेको तथ्याङ्क छ। तर त्यसको 20% पनि नजिकै रहेको कपिलवस्तु सङ्ग्रहालयमा नगएको पाइएको छ। सङ्ग्रहालयका प्रमुख शान्ति शर्माका अनुसार सन् 2025मा स्वदेशी 6,460 जना, सार्कबाट 1,145 जना, विदेशी 748 जनाले अवलोकन गरेका छन्। यस्तै सन् 2024मा नेपाली 8,573 जना, सार्कबाट 1,603 जना र विदेशी 539 जनाले अवलोकन गरेको उहाँको भनाइ छ। तिलौराकोटमा पुगेका पर्यटकमध्ये न्यून मात्रामा सङ्ग्रहालयमा पुग्ने गरेको सङ्ग्रहालयका प्रमुख शर्माको भनाइ रहेको छ। अधिकांश विदेशी पर्यटक भारत हुँदै रूपन्देहीको बेलहिया नाकाबाट लुम्बिनी हुँदै सिधै तिलौराकोट आउने गरेकाले त्यसको प्रत्यक्ष असर सङ्ग्रहालयलाई परेको उहाँले बताउनु भएको छ। राप्रपा जिल्ला कार्य समिति गुल्मीको नयाँ नेतृत्व सर्वसहमत चयन भएको छ। गुल्मीको सदरमुकाम तमघासमा सम्पन्न 8औं जिल्ला अधिवेशनबाट अध्यक्षमा त्रिविक्रम चन्द सर्वसहमत निर्वाचित हुनुभयो। अधिवेशनबाट चन्दको अध्यक्षतामा 21 सदस्यीय नयाँ कार्य समिति सर्वसहमत चयन गरिएको छ। नवगठित समितिको उपाध्यक्षमा ठाकुर प्रसाद पाण्डे, मानबहादुर बस्नेत र राधिका पाण्डे निर्वाचित हुनुभएको छ। सचिवमा धनेश्वर पन्थी, सहसचिवमा विष्णु विक्रम पाण्डे, जीवन राणा र प्रवक्तामा जनक राणा सर्वसहमत चयन हुनुभएको गुल्मीबाट हाम्रा सहकर्मीले खबर पठाउनु भएको छ।
लुम्बिनी प्रदेशका ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री सीता शर्मा चौधरीले थारू कला संस्कृतिको संरक्षण सम्वर्धन गर्दै नयाँ पुस्तामा पुस्तान्तरण गर्न जरुरी रहेको बताउनु भएको छ। गुलरिया टोल विकास संस्था घोराई दाङद्वारा घोराईमा आयोजित गुलरिया माघ सांस्कृतिक महोत्सव 2082 थारू सम्वत 2649 को उद्घाटन समारोहमा बोल्दै मन्त्री चौधरीले कला र संस्कृति हाम्रो अमूल्य धरोहर भएकाले संस्कार र संस्कृतिको संरक्षण एवं पुस्तान्तरण आवश्यक रहेको बताउनुभयो। यही उद्देश्यका साथ लुम्बिनी प्रदेश सरकारले विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको पनि उहाँको दावी रहेको छ। प्युठानका 3 जना अग्रज साहित्यकारलाई सम्मान गरिएको छ। लुम्बिनी वाङ्मय प्रतिष्ठान प्युठान शाखाले राष्ट्रिय एकता दिवसको अवसरमा साहित्यकारलाई सम्मान गरेको हो। साहित्य परिषद प्युठानका पूर्व अध्यक्ष गिहराज थापा, कमल पोखरेल र अग्रज साहित्यकार लीला पुनलाई नगद सम्मानपत्र र दोसल्ला प्रदान गरिएको हो। प्युठानको साहित्यलाई अगाडि बढाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेकोमा 3 जना साहित्यकारलाई सम्मान गरिएको लुम्बिनी वाङ्मय प्रतिष्ठान प्युठान शाखा अध्यक्ष सानु गुलमेलीले बताउनुभयो। राष्ट्रिय एकता दिवसको अवसरमा प्रदेश स्तरीय साहित्य भेला, स्रष्टा सम्मान र परिसंवाद कार्यक्रम गरिएको बताइएको छ। कार्यक्रममा प्युठानसहित रोल्पा, अर्घाखाँची, रूपन्देही र पाल्पाका साहित्यकारहरूको सहभागिता रहेको थियो। निर्वाचन आयोगका आयुक्त डाक्टर जानकी कुमारी तुलाधरले निर्वाचनको लागि सुरक्षा व्यवस्था सुदृढ बनाउन सुरक्षा निकायलाई आग्रह गर्नुभएको छ। जिल्ला सुरक्षा समिति बाँकेको बैठकमा आगामी प्रतिनिधि सभा सदस्य निर्वाचन 2082लाई स्वच्छ, निष्पक्ष, भयरहित र शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्न जिल्ला सुरक्षा समितिबाट अहिलेसम्म भएका तयारी र क्रियाकलापको बारेमा उहाँले जानकारी लिनुभएको छ। सो अवसरमा आयुक्त तुलाधरले निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न आयोगबाट गरिएका प्रयास, भएका निर्देशन र व्यवस्थापनको जानकारी गराउँदै सबै सुरक्षा निकायलाई जिम्मेवारीपूर्वक कार्य गरी सुरक्षा व्यवस्थालाई सुदृढ बनाउन आग्रह गर्नुभएको खबरमा उल्लेख छ। राष्ट्रिय सभा सदस्य निर्वाचनमा सहभागी उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह प्रदान गरिएको छ। निर्वाचन अधिकृतको कार्यालयले 8 जना उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरेको हो। काङ्ग्रेस, एमाले, नेकपा र राष्ट्रिय जनमोर्चाबाट उम्मेद्वार बनेकाहरूलाई पार्टीको चुनाव चिन्ह प्रदान गरिएको हो। अपाङ्गता समूहबाट मनोनयन दर्ता गराएका काङ्ग्रेसका वासुदेव घिमिरेलाई रुख, नेकपाबाट उम्मेदवारी दिएका सर्जन विकलाई 5 कुने तारा निर्वाचन चिन्हको रूपमा प्रदान गरिएको छ। यस्तै अन्य समूहबाट मनोनयन दर्ता गराउने काङ्ग्रेसका चन्द्रबहादुर केसीलाई रुख, नेपाली कम्युनिस्ट पार्टीबाट मनोनयन दर्ता गराउने बृहस्पति अधिकारीलाई 5 कुने तारा, राष्ट्रिय जनमोर्चाबाट मनोनयन दर्ता गराउने बमबहादुर खत्रीलाई निर्वाचन चिन्ह गिलास प्रदान गरिएको छ। महिला समूहबाट उम्मेदवारी दिने एमालेको रामकुमारी झाँक्रीलाई सूर्य, नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेदवारी दिने दुर्गा कुमारी भण्डारीलाई 5 कुने तारा र राष्ट्रिय जनमोर्चाबाट उम्मेदवारी दिने पद्मा पण्डितलाई गिलास चुनाव चिन्ह प्रदान गरिएको छ। आगामी माघ 11 गते राष्ट्रिय सभा निर्वाचन हुँदैछ। कपिलवस्तुको बाणगङ्गा नगरपालिका 10 भावपुर स्थित रोयल सिटी कटेज एन्ड रेस्टुरेन्टमा जुवातास खेलिरहेको अवस्थामा सञ्चालकसहित 6 जना पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय पिपराबाट खटिएको विशेष टोलीले उनीहरूलाई जुवाको खालैबाट नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा रेस्टुरेन्ट सञ्चालक 35 वर्षीय दिनेश थारू र अन्य 5 जना रहेका छन्। प्रहरीले जुवाको खालबाट नगद 2,56,290 रुपियाँ र 3 बुक तास समेत बरामद गरेको छ। विशेष सूचनाको आधारमा त्यहाँ पुगेको प्रहरी टोलीले उनीहरूलाई रङ्गे हात फेला पारेको र उनीहरूलाई अहिले कानुनी कारवाहीको लागि आवश्यक अनुसन्धान अगाडि बढाइएको कपिलवस्तु प्रहरीले जानकारी दिएको छ। अहिले तपाईँ बिहान 7 बजेको अर्घाखाँची हालचाल सुन्दै हुनुहुन्छ। अर्घाखाँची हालचालमा यतिन्जेल हामी तपाईँलाई सुनायौँ स्थानीय खबरका विभिन्न प्रसङ्गहरू। अब सुनौ राष्ट्रिय खबरका प्रसङ्गहरू। राष्ट्रिय सभामा कोशी प्रदेशबाट अन्य समूह अन्तर्गत काङ्ग्रेसका उम्मेद्वार सुनिल बहादुर थापा निर्विरोध निर्वाचित हुनुभएको छ। एकल उम्मेद्वार रहनुभएका थापालाई निर्वाचन अधिकृतको कार्यालय कोशी प्रदेशले निर्विरोध निर्वाचित भएको औपचारिक घोषणा गरेको हो।
नेकपाका उम्मेद्वार हेमराज घिमिरे उम्मेदवारी दर्ता गर्न समयमै त्यहाँ नपुग्दा काङ्ग्रेसका थापाको एकल उम्मेदवारी परेको थियो। आयोगले राष्ट्रिय सभा चुनावको उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन गरेको छ। राष्ट्रिय सभा चुनावको मतदान आउँदो माघ 11 गते हुँदैछ। 18 जनाको लागि हुन लागेको चुनावमा एकजना निर्विरोध भएकोले अब 17 पदको लागि मतदान हुनेछ। चुनावमा काङ्ग्रेस र एमाले गठबन्धन गरेर सहभागी हुने तयारी गरेका छन्। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जले आउँदो माघ 1 गतेदेखि स्वास्थ्य बीमा अन्तर्गतका सबै उपचार सेवा बन्द गर्ने घोषणा गरेको छ। स्वास्थ्य बीमा बोर्डबाट दाबी भुक्तानी नआएका कारण सेवा बन्द गर्ने निर्णय गरिएको अस्पतालले जानकारी दिएको हो। अस्पतालका अनुसार बोर्डबाट झण्डै 40 करोड रुपियाँ लिन बाँकी छ। अहिले स्वास्थ्य बीमातर्फ महिनाको 5 करोड रुपियाँ हाराहारीमा खर्च हुने गरेको छ। तर बीमा बोर्डले 50% मात्र दाबी स्वीकृत गर्ने गरेको छ। दर रेट शुल्कमा असमानता, लगातार अस्वीकृत दाबी र मासिक झण्डै 2 करोड रुपियाँ घाटा बेहोर्नु परेपछि स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्न नसकिने अवस्था आएको त्रिवी शिक्षण अस्पतालका प्रवक्ता कालीप्रसाद रोसायाराले जानकारी दिनुभएको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमले स्वास्थ्य बीमाको भार धान्न नसक्ने अवस्थामा पुगेको बताउनु भएको छ। एनसीडी एलायन्स नेपालले आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री गौतमले सरकारले बीमाको लागि यो वर्ष 11 अर्ब बजेट छुट्याएकोमा अहिलेसम्मको खर्च 24 अर्ब पुगिसकेकोले यसको पुनरावलोकन आवश्यक रहेको बताउनुभयो। पालिका स्तरबाट निशुल्क दिइने आधारभूत स्वास्थ्य सेवा समेत स्वास्थ्य बीमामा जोडिँदा राज्यमाथि दोहोरो आर्थिक भार परेको उहाँको भनाइ छ। कार्यक्रममा मन्त्री गौतमले नसर्ने रोगहरू रोकथाम गर्न सकिने भए पनि उपचारमा मात्र केन्द्रित हुँदा राज्यमाथि ठूलो आर्थिक भार थोपरिएको उल्लेख गर्नुभएको छ। काठमाडौँको भिरकुटी मण्डपमा चलिरहेको काङ्ग्रेसको विशेष महाधिवेशन अन्तर्गत बन्द सत्र अहिले बिहान 9 बजेदेखि पुनः सुरु हुँदैछ। दोस्रो विशेष महाधिवेशन आइतबारदेखि सुरु भएको हो। हिजोसम्म चल्ने भनिएको विशेष महाधिवेशन लम्बिएको छ। हिजो बन्द सत्र सुरु भएपछि विभिन्न प्रतिवेदन पेश भएका छन्। ती प्रतिवेदनमा छलफल लम्बिएकोले महाधिवेशनको कार्यतालिका संशोधन गरिएको दोस्रो विशेष महाधिवेशन व्यवस्थापन सचिवालयले जानकारी दिएको छ। नेता सुभाष पोखरेलका अनुसार विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गर्नेहरूको संख्या 2662 अस्तिसम्म रहेकोमा हिजो 6.24% बढेको छ। नयाँ नेतृत्व चयनबारे बन्द सत्रले आवश्यक प्रक्रिया अगाडि बढाउनेछ। यस्तै संस्थापन पक्षसँगको छलफल पनि निरन्तर जारी छ। सभापति शेरबहादुर देउवा र विशेष महाधिवेशन आयोजना गरिरहेका नेताहरूबीच गैराती पनि छलफल भएको काङ्ग्रेसले जनाएको छ। यसैबीच काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक पनि आज बस्दैछ। पार्टी केन्द्रीय कार्यालय सानेपा ललितपुरमा अहिले बिहान 11 बजे बस्न लागेको बैठकमा पार्टीको पछिल्लो विकसित परिस्थितिको बारेमा छलफल हुनेछ। बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, सदस्यहरू र सातवटै प्रदेशका सभापतिलाई उपस्थितिको लागि अनुरोध गरिएको मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिनुभएको छ। प्रतिनिधि सभा चुनावको समानुपातिक प्रणालीतर्फ बन्द सूचीमा नाम समावेश भएका विभिन्न राजनीतिक दलका 85 जना उम्मेद्वारले आफ्नो नाम फिर्ता लिएका छन्। आयोगले हिजो बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म नाम फिर्ता लिने व्यवस्था गरेको थियो। फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावको समानुपातिकतर्फ बन्द सूची पेश गरेका राजनीतिक दलका उम्मेद्वार आफैले वा उम्मेद्वार उपस्थित हुन नसकेको अवस्थामा वारेसले फिर्ता लिन पाउने व्यवस्था गरिएको थियो। आयोगका अनुसार Janamat party, UML, Janata Samajwadi party, Nepali communist party, Pragatisheel Loktantrik party, Rastriya Prajatantra party लगायतका दलका तर्फबाट बन्द सूचीमा रहेका नाम फिर्ता लिइएको हो। जनता समाजवादी पार्टीको 21 जनाले नाम फिर्ता लिएका छन् भने जनमत पार्टीको तर्फबाट 20 जनाले नाम फिर्ता लिएका छन्। जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीबीच हालै एकता भएकोले बन्द सूची मिलाउनको लागि केहीको नाम फिर्ता लिएर नयाँ व्यवस्थापन गरिएको यी दलहरूले जानकारी गराएका छन्। अन्तिम सूची सार्वजनिक हुँदा केही संख्या थप हुन सक्ने आयोगले प्रश्न पारेको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फ कुल 64 राजनैतिक दलले बन्द सूची पेश गरेको निर्वाचन आयोगले जानकारी दिएको छ। अहिले तपाईँ बिहान 7 बजेको अर्घाखाँची हालचाल सुन्दै हुनुहुन्छ। अर्घाखाँची हालचालमा अब प्रसङ्ग आर्थिक खबरको।
आउँदो माघ 1 गतेदेखि 5 लाख रुपियाँभन्दा बढीको वस्तु तथा सेवाको कारोबारमा नगद भुक्तानी गर्न नपाइने भएको छ। सरकारले राजपत्रमा सूचना जारी गर्दै माघ 1 गतेदेखि 5 लाख रुपियाँभन्दा बढीको वस्तु तथा सेवाको कारोबारमा बैंकिङ उपकरण प्रयोग गर्नुपर्ने व्यवस्था गरेको हो। 5 लाख रुपियाँभन्दा बढीको रकम भुक्तानी गर्दा अनिवार्य रूपमा एकाउन्ट पे चेक वा सम्बन्धित व्यक्तिको खातामा मात्र भुक्तानी गर्नुपर्नेछ। कुनै फर्म, कम्पनी, संस्था वा कार्यालयको नाममा खिचिएका चेकको भुक्तानी समेत एकाउन्ट पेई हुनुपर्ने व्यवस्था गरिएको छ। प्राथमिकता प्राप्त पूर्वाधार आयोजनाहरू जलविद्युत, सडक, सञ्चार तथा सञ्चार जस्ता क्षेत्रका कर्मचारी, श्रमिकको पारिश्रमिक ज्याला भुक्तानी गर्न भने समस्या नपर्ने केन्द्रीय बैंकले प्रश्न पारेको छ। यस्तै विभिन्न आयोजनामा आवश्यक माल सामानको आपूर्ति गर्न, सरकारलाई बुझाउनु पर्ने राजस्व भुक्तानी गर्न, बिगो धरौटी जमानत रकम जम्मा गर्न, पेन्सन क्याम्प मार्फत पेन्सन वितरण गर्न कुनै समस्या हुने छैन। सरकारले वितरण गर्ने राहत अनुदान सहायता वितरण गर्न, विप्रेषण कम्पनी एजेन्टले विप्रेषण प्राप्त गर्ने व्यक्तिलाई रकम भुक्तानी गर्न पनि केन्द्रीय बैंकको पछिल्लो व्यवस्थाले कुनै बाधा नगर्ने बताइएको छ। यस्तै बचत तथा ऋण सहकारी संस्थालाई आफ्ना सदस्यसँगको दैनिक कारोबारको भुक्तानी नगदमा गर्न सकिनेछ। सरकारले गएको मङ्सिर 15 गते नै नगद कारोबारको सीमा 5 लाख रुपियाँमा सीमित गर्ने निर्णय गरे बमोजिम यो व्यवस्था लागू गरिएको हो। अर्थ मन्त्रालयले अस्ति बिहिबार यस सम्बन्धी व्यवस्थाको सूचना राजपत्रकामा प्रकाशित गरेको बताइएको छ। अर्घाखाँची हालचालमा अब मौसम सम्बन्धी खबरको प्रसङ्ग। अहिले देशैभर पश्चिमी वायुको प्रभाव आंशिक रूपमा कायम रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ, जसको प्रभावले मधेस, बागमती र लुम्बिनी प्रदेशमा मौसम आंशिक बदली छ। बाँकी भूभागको पहाडी तथा हिमाली क्षेत्रमा मौसम मुख्यतया सफा छ। तराई भूभागका थोरै स्थानमा अहिले पनि हुस्सु लागेको छ। आज दिउँसो तराई भूभागका केही स्थानहरूमा हुस्सु र कुहिरो कायम रहनेछ। कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा मौसम आंशिक बदली हुने, बाँकी भूभागको मौसम मुख्यतया सफा रहने बताइएको छ। आज राति तराई भूभागका केही स्थानमा हुस्सु कायम रहनेछ। कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा मौसम आंशिक रूपमा बदली भई बाँकी भूभागको मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जानकारी गराएको छ। अर्घाखाँची हालचालमा अब सुनौ यो पनि एउटा खबरको प्रसङ्ग। सन् 2025मा हिन्दूकुश हिमालय क्षेत्रमा हिउँ पर्ने अवधि बितेको 23 वर्षकै न्यूनतम स्तरमा झरेको छ। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडको स्नो अपडेट रिपोर्ट 2025 अनुसार हिमालय क्षेत्रमा सन् 2025मा हिउँ टिक्ने अवधि सामान्यभन्दा 23.6%ले कम रहेको छ। यो लगातार तेस्रो वर्ष औसतभन्दा कम हिउँ परेको हो। अध्ययनमा सन् 1980देखि 2021सम्मका चार फरक तथ्याङ्कको विश्लेषण गरिएको छ। अध्ययनले पश्चिमी र मध्य हिमालमा शीतकालीन वर्षमा कमी आएको देखाएको छ। भारतीय मौसम विभागका अनुसार डिसेम्बरमा उत्तर भारतका सबैजसो क्षेत्रमा कुनै पनि वर्षा वा हिमपात रेकर्ड भएन। वैज्ञानिकहरूले भूमध्य सागरबाट आउने पश्चिमी वायु प्रणाली कमजोर हुनुलाई शीतकालीन वर्षा र हिमपात घट्नुको मुख्य कारण मानेका छन्। हिउँ र हिउँदै वर्षा कम हुँदा झन्डै 2 अर्ब मानिसको जल सुरक्षामा गम्भीर खतरा निम्तिएको इसिमोडको प्रतिवेदनमा उल्लेख छ। हिमालयको हिउँ घट्दा पानीको आपूर्ति असर मात्र नभई वनमा आगलागीको जोखिम बढ्ने, पहाडहरू अस्थिर हुने र चट्टान खस्ने, पहिरो जाने तथा हिमताल फुट्ने जस्ता प्रकोपहरू बढ्ने वैज्ञानिकहरूले चेतावनी दिएका छन्। अहिले तपाईँ बिहान 7 बजेको अर्घाखाँची हालचाल सुन्दै हुनुहुन्छ। अर्घाखाँची हालचालमा यतिन्जेलसम्म हामी तपाईँलाई सुनाएका छौँ स्थानीय खबर, राष्ट्रिय खबर, आर्थिक खबर, मौसम सम्बन्धी खबरको प्रसङ्गसँगै यो पनि खबर पनि सुनाइसक्यौँ। अब सुनौ खेल खबर। साफ फुटसल च्याम्पियनसिप आजदेखि थाइल्यान्डमा सुरु हुँदैछ। महिलातर्फको खेलमा आज नेपालले श्रीलङ्कासँग खेल्दैछ। खेल नेपाली समयअनुसार साँझ 6:45 बजेबाट सुरु हुनेछ। नेपाली महिला टोलीका लागि यो पहिलो अन्तर्राष्ट्रिय फुटसल च्याम्पियनसिप समेत हो। यस्तै पुरुषतर्फ नेपालले आउँदो शुक्रबार श्रीलङ्कासँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। साफ फुटसल च्याम्पियनसिप जनवरी 26 तारिकसम्म थाइल्यान्डमा सञ्चालन हुनेछ। साफले पहिलोपटक साफ फुटसल च्याम्पियनसिप आयोजना गरेको हो। यो च्याम्पियनसिपमा दक्षिण एसियाका 7वटै देश नेपाल, भारत, मालदिप्स, बङ्गलादेश, भुटान, श्रीलङ्का र आयोजक थाइल्यान्डबाट पुरुष र महिला टोलीले प्रतिस्पर्धा गर्नेछन्।
खेल सिंगल राउन्ड रोबिनको आधारमा हुनेछ। लिग चरणको खेलपछि धेरै अङ्क जोडेर शीर्ष स्थानमा रहने टोलीले उपाधि जित्ने बताइएको छ। अब विदेश। इरानमा 2 हप्ताभन्दा धेरै समयदेखि चलिरहेको सरकार विरोधी आन्दोलनका कारण जनजीवन कष्टकर बन्दै गएको छ। सरकारको तीव्र दमनका बीच हजारौं मानिसहरू सडकमा निस्किएका छन्। अमेरिकामा रहेको ह्युमन राइट्स एक्टिभिस्ट न्युज एजेन्सीले आन्दोलन सुरु भएदेखि यता 495 जना प्रदर्शनकारी र 48 जना सुरक्षाकर्मी मारिएको पुष्टि गरेको छ। 10,600 जनाभन्दा धेरै पक्राउ परेका छन्। इरानमा इन्टरनेट र फोन सेवा बन्द छ। सेनाले प्रदर्शनकारीलाई तोकेर सिधै गोली हान्दा सडक युद्ध मैदान जस्तै बनेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। शव ट्रकमा राखेर अन्यन्त्र लैजाने गरेका कारण ज्यान गुमाउने व्यक्तिको सङ्ख्या यकिन गर्न मुस्किल परेको छ। इरानमा ज्यान गुमाउने व्यक्तिको सङ्ख्या बढेसँगै युरोपसहित विश्वका धेरै देशमा इरानी नागरिकको पक्षमा प्रदर्शन भएको बीबीसीले जनाएको छ। महँगी विरुद्ध सुरु भएको प्रदर्शनमा अहिले इरानका सर्वोच्च नेता अयातुल्लाह अली खामेनीको शासन अन्त्य हुनुपर्ने मुख्य माग रहेको छ। इरानका महान्यायाधिवक्ताले विरोध गर्ने जो कसैलाई ईश्वरको शत्रु मानिने बताउनु भएको छ। इरानमा यो अपराधका लागि मृत्युदण्डको व्यवस्था छ। यस्तै सर्वोच्च नेता खामेनीले प्रदर्शनकारीलाई ट्रम्पलाई खुसी पार्न चाहने जमातको संज्ञा दिनुभएको छ। प्रदर्शनकारीहरू मारिएका घटनालाई लिएर अमेरिकाले इरानमाथि आक्रमण गर्ने चेतावनी दिएको छ। यस्तै इरानले पनि आफ्नो देशमा आक्रमण गरेमा अमेरिकासँगै उसको साझेदार इजरायलमा समेत प्रत्याक्रमण गर्ने चेतावनी दिएको बताइएको छ। खबरका यिनै प्रसङ्गसँगै हामी बिहान 7 बजेको अर्घाखाँची हालचालको अन्तिममा छौँ। अब केही खबर संक्षेपमा। सिराहाको कल्याणपुर नगरपालिकाका तत्कालीन मेयर रामपुकार शाहलाई विशेष अदालतले भ्रष्टाचारको मुद्दामा दोषी ठहर गरेको छ। यस्तै सरकारी कागजात सच्याएको एवं सार्वजनिक सम्पत्ति हानि नोक्सानी पुर्याएको आरोपमा दोलखाको मेलुङ गाउँपालिका 1 का वडा अध्यक्षसहित 3 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरिएको छ। र मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आउँदो माघ 4 गतेको लागि अधिवेशनको आह्वान गर्नुभएको छ। हिजो बसेको मन्त्री परिषद बैठकले माघ 4 गते आइतबार बिहान 11 बजे संघीय संसद सचिवालय सिंहदरबारमा राष्ट्रिय सभाको बैठक बस्ने गरी आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गरे बमोजिम राष्ट्रपति पौडेलले माघ 4 गतेको लागि राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्नुभएको हो। खबरका यिनै प्रसङ्गसँगै बिहान 7 बजेको अर्घाखाँची हालचालका सबै विषयवस्तुहरू यहीँ सकिएका छन्। तर बिदा हुनुभन्दा पूर्व मुख्य मुख्य हालचालका शीर्षक पुनः एकपटक। आसन्न प्रतिनिधि सभा चुनावको समानुपातिकतर्फ 85 जना उम्मेद्वारबाट नाम फिर्ता। हिमालयमा हिउँको मात्रा तीव्र रूपमा घट्दै 2 अर्ब मानिसको जलस्रोतमा खतरा। माघ 1 गतेदेखि 5 लाखभन्दा बढीको नगद कारोबार गर्न नपाइने। आसन्न राष्ट्रिय सभा निर्वाचनको लागि लुम्बिनीका उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गरियो। थारू संस्कृतिको संरक्षण र सम्वर्धनको लागि पुस्तान्तरण आवश्यक रहेको सरोकारवालाको तर्क। प्युठानका 3 जना अग्रज साहित्यकारलाई लुम्बिनी वाङ्मयको सम्मान। र साफ फुटसल च्याम्पियनसिपको महिलातर्फ आज नेपालले श्रीलङ्कासँग खेल्दै। इरानमा चलिरहेको सरकार विरोधी आन्दोलनका कारण जनजीवन कष्टकर बन्दै। हामी अर्को अर्घाखाँची हालचाल लिएर आउनेछौँ। तबसम्मको लागि हालचाल युनिटका सम्पूर्ण साथीसँगै म गोपाल भट्टराई पनि बिदा हुन्छु। तपाईँ पनि पल पलको खबर, मनोरञ्जन र सूचनाको लागि सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्ज सुन्दै गर्नुहोला। तपाईँको हरेक पल शुभ बितोस्। नमस्कार, शुभ दिन।
विकास, बहस र सञ्चारको वाहक सामुदायिक रेडियो, रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्ज।
नमस्कार, म कृष्ण प्रसाद पौडेलको